बालेनको डोजर रासपाका 7 जना सांसद र बहालवाला मन्त्रीकै घरमा चल्ने सङ्केत। सुकुम्बासी बनेर भोट माग्ने हुकुमबासीको मुकुन्डो उत्रियो। सरकारी जग्गामा मोज गर्ने 7 माननीयको सूची सार्वजनिक। नयाँ शक्तिका नेताकै ऐलानी महलले देशैभरि मच्चियो खैलाबैला। के बालेनले आफ्नैको घर भत्काएर न्यायको नमुना देखाउलान्? गाउँका चिया पसलदेखि सहरका क्याफेसम्म एउटै चर्चा छ, बालेनको डोजर। प्रधानमन्त्री बालेन शाहले सरकारी जग्गा फिर्ता ल्याउन जुन अभियान चलाएका छन् त्यसले धेरैमा आशा जगाएको छ। तर आज हामी एउटा यस्तो वास्तविकता देखाउँदैछौँ जुन सुन्दा तपाईँलाई झ्वाट्ट विश्वास गर्न निकै गाह्रो लाग्न सक्छ। नयाँ शक्ति र सुशासनको नारा लगाएर संसद पुगेका रासपाका मन्त्रीसहित 7 जना सांसदहरूकै घर सरकारी जग्गामा भेटिएका छन्। आखिर को हुन् त सरकारी जग्गामा मोज गर्ने रासपाका 7 जना सांसद? के बालेनले आफ्नै पार्टीका नेताको घरमा डोजर चलाउलान्? आउनुहोस् तथ्यमा टेकेरै चर्चा गरौँ। 1. सांसद केपी खनाल। कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद कृष्णप्रसाद खनाल अर्थात् केपी खनालको चर्चा यति बेला सडकदेखि सदनसम्मै चुलिएको छ। सामाजिक सञ्जालमा समेत उनको आलोचना भइरहेको छ। सरसफाई अभियन्ताको रूपमा परिचय बनाएका खनालले निर्वाचनको समयमा आफूलाई अत्यन्तै गरिब र भूमिहीन सुकुम्बासीको रूपमा प्रस्तुत गरेका थिए। उनले चुनावी सभाहरूमा भावुक हुँदै भन्ने गरेका थिए, लाल पूर्जा नभएको उम्मेद्वार म मात्रै एकजना हुँ, म सुकुम्बासीको पीडा बुझ्छु, तपाईँ मलाई भोट हाल्नुहोस्। उनको यो भनाइले धेरै मतदातालाई प्रभावित पनि पार्यो र उनले चुनाव पनि जिते। तर सांसद चुनिएको केही समयमै उनको असली धरातल सार्वजनिक भयो। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 मा बसपार्क नजिकै उनको एउटा भव्य 3 तले घर निर्माण भइरहेको भेटियो। अचम्मको कुरा त के छ भने यहाँ यो घर जुन जमिनमा बनेको छ त्यो पूर्ण रूपमा ऐलानी अर्थात् सरकारी जमिन हो। वडा अध्यक्ष र स्वयं खनालको सचिवालयले यो कुरा स्वीकार गरिसकेको छ कि उक्त जग्गाको कुनै पनि लाल पूर्जा छैन, घरको नक्सा पास समेत गरिएको छैन। आफ्नो परिवार अछामबाट बसाइ सरेर आएको र पहिलेको जग्गा बेचेर यहाँ ऐलानी जग्गा किनेको तथ्यले उनले चुनावमा बोलेको सुकुम्बासीको दाबीलाई पूर्ण रूपमा झुटो साबित गरिदिएको छ। अहिले उनी आफै पनि सरकारको हिस्सा छन् जसले सुकुम्बासी बस्ती भत्काइरहेको छ, तर आफ्नै ऐलानी घरको विषयमा भने उनी चुपचाप छन्, बरु प्रश्नबाट भागिरहेका छन्। नम्बर 2, सांसद सुरेश कुमार चौधरी। बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सुरेश कुमार चौधरीको कथा पनि केपी खनालको भन्दा कम छैन। कोहलपुर नगरपालिका वडा नम्बर 2 सिमलधारीमा रहेको उनको 2 तले पक्की घर ऐलानी जग्गामा रहेको खुलासा भएको छ, जसले अहिले सामाजिक सञ्जाल समेत तताएको छ। करिब 2 कट्ठा जग्गामा फैलिएको यो संरचनाको स्वामित्व उनका जेठा छोराको नाममा रहेको छ। सांसद चौधरीले आफू सुकुम्बासी नभई अव्यवस्थित बसोबासी भएको तर्क गरेका छन्। उनले 2036 सालमा बर्दियाबाट विस्थापित भएर 2047 सालमा कोहलपुर आएको र खाली जग्गा भेटिएपछि ओल लाग्न बसेको दावी गरेका छन्। तर दशकौंसम्म राज्यको नीति निर्माणमा प्रभाव राख्ने तहमा पुग्दा समेत सार्वजनिक जग्गामा मोह राख्नुले उनको नैतिकतामाथि प्रश्न उठाएको छ। अहिले कोहलपुर नगरपालिकाले सार्वजनिक जग्गा खाली गराउन अल्टिमेटम जारी गर्दा सांसद चौधरीले यसलाई राज्यले दुःख दिएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। कानुन बनाउने मान्छे नै कानुन विपरीतको बसोबासलाई जायज ठहर्याउन खोज्नुले नेपालको भूराजनीतिको विद्रूप रूप झल्काउँछ। तेस्रो नम्बर, पर्यटन मन्त्री खड्गराज पौडेल गणेश। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशको विवाद झनै गम्भीर देखिन्छ। पोखरा जस्तो पर्यटकीय सहरको मुटु मानिने मझेरी पाटनमा मन्त्री पौडेलको घर सार्वजनिक जग्गामा रहेको पाइएको छ। यो घरको न त आधिकारिक पूर्जा छ न त महानगरबाट नक्सा पास नै भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदा पीडितको पक्षमा आन्दोलन गर्ने उनै मन्त्रीको घर र संरचनाहरू अहिले विवादको केन्द्रमा छन्। विजयपुर खोलाको किनारमा रहेको उनको अर्को संरचना मझेरी मन्जिल झनै जोखिमपूर्ण र मापदण्ड विपरीत रहेको बताइन्छ। अहिले बालेन शाहले ढिला नगरी यहाँ डोजर चलाउन पर्ने आवाज उठिरहेको छ। खोलाको किनारबाट छोड्नुपर्ने 30 मिटरको मापदण्ड मिचिएको र भौगोलिक रूपमा असुरक्षित खोजमा भव्य संरचना बनाइएको छ। यद्यपि वडा कार्यालयले यसको पूर्जा पञ्चायतकालमै बनेको दावी गरेको छ, तर खोलाको प्राकृतिक बहाव मिचेर बनाइएका यस्ता संरचनाले वातावरणीय सङ्कट निम्त्याइरहेका छन्। प्रधानमन्त्री बालेन शाहसँग निकट सम्बन्ध रहेका मन्त्री पौडेलको यो विवादले सरकारको डोजर अभियानमाथि नै नैतिक प्रश्न खडा गरिदिएको छ। अहिले बालेन सरकारले यहाँ पनि डोजर चलाइहाल्नुपर्ने आवाज उठिरहेको छ। नम्बर 4, सांसद जगत प्रसाद जोशी। कैलाली क्षेत्र नम्बर 3 का सांसद जगत प्रसाद जोशीको जग्गा विवाद झनै विशाल छ। उनले घोडाघोडी नगरपालिका वडा नम्बर 10 घुम्री भाकलमा करिब 1 बिघा सरकारी जग्गा हडपेको तथ्य बाहिर आएको छ। 1 बिघा भनेको सानो क्षेत्रफल पक्कै पनि हुँदै होइन। उक्त जग्गामा उनले खेतीपाती मात्रै गरेका छैनन्, एउटा घर समेत निर्माण गरेर आनन्दले बसिरहेका छन्। समाचार सार्वजनिक भएपछि र यसबारे बुझ्न खोज्दा उनी सम्पर्कविहीन भए, अझ भनौँ उनको फोन उठेन र यसले पनि यो विवादमा सत्यता रहेको सङ्केत गर्छ। अझ भनौँ दालमा केही कालो मात्रै होइन, पुरै कालो छ भन्ने कुराको सङ्केत गर्छ। सरकारी जग्गा संरक्षण गर्नुपर्ने जिम्मेवारी पाएका जनप्रतिनिधिले नै बिघाका बिघा जमिन कब्जा गरेर बस्नुले सुकुम्बासीको नाममा हुने राजनीति कतिसम्म फोहोर छ भन्ने देखाउँछ। वास्तविक सुकुम्बासीहरू सडकमा बास बसिरहँदा शक्ति र पहुँचको आधारमा सरकारी सम्पत्ति व्यक्तिगत लाभका लागि प्रयोग गर्नु गम्भीर अपराध हो। नम्बर 5, सांसद सागर ढकाल। राष्ट्रिय राजनीतिमा नयाँ आशाको रूपमा हेरिएका गुल्मीका सांसद सागर ढकालको नाम पनि खोला मिच्नेहरूको सूचीमा जोडिएको छ। बुटवल 8मा रहेको सुखौरा खोला मिचेर धेरैले घर बनाएको जनगुनासो आइरहेका बेला ढकालको परिवारले पनि सोही खोलाको अस्तित्व मेट्ने गरी संरचना बनाएको पाइएको छ। उनका हजुरबुबाले खोलाको बहाव क्षेत्र मिचेर घर बनाएको भन्दै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा प्रमाणहरू नै छत्ताछुल्ल भएका छन्। संसदमा ठुला र आदर्शका कुरा गर्ने ढकालले आफ्नै परिवारको गैरकानुनी संरचनाबारे भने स्पष्ट जवाब दिन मानिरहेका छैनन्, अझ भनौँ चाहेका छैनन्। पत्रकारहरूले केही समय अगाडि मात्रै संसद भवनमा यसबारे प्रश्न सोद्धा उनले जसको घर भए पनि भत्काउनुपर्छ भन्दै गोलमटोल उत्तर दिएर पन्छिन खोजेका थिए। खोला मिचेर बनाइएका यस्ता घरहरूले बर्खाको समयमा बाढीको जोखिम बढाउने र सहरको ढल निकासमा अवरोध पुर्याउने गरेका छन्। नम्बर 6, सांसद शम्भु प्रसाद ढकाल। नेपाल प्रहरीको सेवाबाट अवकाश पाएपछि राजनीतिमा होमिएका झापाका सांसद शम्भु प्रसाद ढकालले त झन् निर्धक्कसँग आफू ऐलानी जग्गामा बसिरहेको स्वीकार गरेका छन्। उनले आफ्नो खेतीपाती र बसोबास दुवै ऐलानी जग्गामा रहेको र यो कुरा गैरकानुनी नभएको दावी पनि गरेका छन्। एउटा पूर्व प्रहरी अधिकृत जसले जीवनभर कानुनको पालना गराउने शपथ खाएको हुन्छ, उसैले ऐलानी जग्गा भोगचलन गर्नुलाई आफ्नो अधिकार ठान्नु आश्चर्यजनक छ। उनले टेलिभिजन अन्तर्वार्तामै आफ्नो पुस्ताले वर्षौंदेखि यो जग्गा उपभोग गरिरहेकाले यसलाई अतिक्रमण भन्न नमिल्ने तर्क गरेका छन्। तर कानुन त व्यक्तिको नाममा दर्ता नभएको हरेक इन्च जमिन सरकारी हो, त्यसको अनधिकृत प्रयोग अतिक्रमण नै हो र उनलाई पनि कारवाही हुनुपर्ने देखिन्छ यहाँ। नम्बर 7, सांसद प्रशान्त उप्रेती। मकवानपुर क्षेत्र नम्बर 2 का सांसद प्रशान्त उप्रेतीको नाम पनि ऐलानी र सरकारी जग्गा मिच्नेहरूको सूचीमा देखिएको छ। उनीमाथि पनि आफ्नो क्षेत्रमा सरकारी जमिनको दुरुपयोग गरेको आरोप लागेको छ। रासपाका अधिकांश सांसदहरू जो आफूलाई सिस्टम सुधार गर्न आएको बताउँछन्, उनीहरू नै यसरी भूमि विवादमा मुछिनुले पार्टीको छविमा ठूलो धक्का पुगेको छ। यी सात पात्रहरू त केवल प्रतिनिधि अनुहार मात्र हुन्। प्रश्न अब यो व्यक्तिको मात्र होइन, हाम्रो राज्य व्यवस्था र विधिको शासनको हो। निर्वाचनका बेला हात जोडेर म सुकुम्बासी हुँ भन्ने तर शक्तिमा पुगेपछि सरकारी जग्गामा महल ठड्याउने यो प्रवृत्ति राजनीतिक भ्रष्टाचारको सबैभन्दा कुरूप हो। त्यसैले अब केवल समाचार बाहिर आएर मात्रै पुग्दैन, यी सातैजना माननीयहरूको सम्पत्ति र उनीहरूले उपभोग गरिरहेको जग्गाको बारेमा उच्च स्तरीय र निष्पक्ष छानबिन हुनुपर्छ। यदि उनीहरूले प्रयोग गरेको जग्गा साँच्चै ऐलानी, सरकारी वा खोलाको मापदण्ड विपरीतको हो भने उनीहरूलाई तत्काल तुरुन्त कानुनको कटघरामा उभ्याउनुपर्छ। कानुन बनाउनेले नै कानुन मिच्दा त्यसको सजाय अरूलाई भन्दा दोब्बर हुनुपर्छ।